सम्पूर्णमा नमस्कार। मेरो युट्युब च्यानलमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। आज चाहिँ विशेष कुराकानी लिएर हजुरहरूमाझ म अनि बाबु कृष्ण परियार दादा, त्यसै गरी छत्र शाही अहिलेको एकदम चर्चित गायक दादा, त्यसै गरी म आएका छौँ।
नमस्ते नमस्ते।
हजुरहरू सबैजनालाई मेरो युट्युब च्यानलमा हार्दिक हार्दिक स्वागत छ।
स्वागत छ।
कस्तो लागिरहेछ आज हामी तिनजना एउटा छोटो मिठो रमाइलो कुराकानी गरौँ भनेर हामीले यसरी भिडियोमा उपस्थित भएका छौँ। अहिले हामी ठ्याक्कै टुटी खेलमा बसिरहेछौँ।
बिदाको दिन।
आज बिदाको दिन, ठ्याक्कै धरेर पारी हामी वारी छौँ।
धरहराको ठ्याक्कै यतापट्टि अगाडि।
अनि यहाँ कागहरू चराचुरुङ्गी पनि क्वाँ क्वाँ गर्दैछन्। एकदम रमाइलो चिसो चिसो मौसम छ, पानी पर्ला जस्तै भएको छ है।
यिनीहरूलाई केही ल्याइदिनु पाएको भए खान्थ्यो होला नि अनि है।
अनि स्वागत छ हजुर दुईजनालाई मेरो च्यानलमा।
ल नमस्ते नमस्ते सबैजनालाई।
एकदम नमस्कार नमस्कार।
पहिलोचोटि होला यसरी दुईजना सँगै आउनुभएको।
हामी
हामी चाहिँ हो यसरी हामी लाइभ मिडियामा आएको बाबु सर र म पहिलोचोटि हो।
नानुको च्यानलमा आउने अवसर पनि मिल्यो, तपाईँलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छौँ।
ल
धन्यवाद दिन चाहन्छु।
मेरो
हाम्रो धेरै अझ कति कति हुनुहुन्छ हाम्रो दर्शकहरू हाम्रो नानुको च्यानलमा?
हाम्रो अब 70,000 पुग्न लाग्नुभयो,
ल छिटै अब 100 पुऱ्याइदिनु होला होइन।
पुऱ्याइदिनु होला हजुर।
1 लाख सब्सक्राइब।
सबैजनालाई फेरि पनि नमस्ते गर्न चाहन्छौँ।
अनि म सिल्ड आउँछ मेरो, अनि है के अरे सिल्ड आउँछ त।
हो। अँ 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 अँ
ल धेरै धेरै धन्यवाद। छत्रजीबाट सुरु गरौँ। कस्तो छ अहिले दिनहरू, कसरी बित्दैछ, कतिको व्यस्त हुनुहुन्छ त अहिले?
बितिरा।
व्यस्त केही पनि छैन, काम पनि छैन, फुर्सद पनि छैन भने जस्तै छ।
अँ ल हजुर। अँ
तर काम गरिरहेछौँ एकदम। इन्द्रेणीमा हामी व्यस्त छौँ। इन्द्रेणीलाई माया गर्नुभएको छ, अझ खतरा गरिदिनु होला। आज चाहिँ बिदाको दिन अनि यसो यतातिर आएर बसिरहेछौँ र गीतहरू कस्तो लाग्यो हाम्रो हेर त हेमा ऐनामा यो गीत कस्तो लाग्यो बालेनको सहरमा हाम्रो नि मैया।
ऐनामा
ल एउटा गीत गाइदिनु नि त, अहिले बालेनको सहरमा हुनुहुन्छ, पछाडि धरेर अगाडि ल हानिदिनु नि त।
ल हामी
ल
ए ख्याल गर फेरि जवानी जाला, ख्याल गर फेरि जवानी जाला, रहरै रहर ए माया रहरै रहरमा, हाम्रो नि मैया पाँच तले घर छ, हाम्रो नि पाँच तले घर छ, सहरमा ए माया बालेनको सहरमा, बालेनको
वानी जाला ख्याल गर फेरि जाला हरै रहरमा ए माया रहरै रहरमा हाम्रो नि मैया पाँच तले घर छ, हाम्रो नि मैया पाँच तले घर छ, बालेनको सहरमा ए माया बालेनको सहरमा, बालेनको सहरमा ए माया बालेनको सहरमा।
ए माया बालेनको सहरमा।
ल यो कसले गाएको यो गीत ल भनिदिनुहोस् तपाईँको मुखबाट।
ल नानुको
यो मैले गाएको, तपाईँले गाउनुभएको अनि हाम्रो सुनिल सरले निर्देशन गर्नुभएको।
हाम्रो सुनिल छेत्री सर हुनुहुन्छ हाम्रो यसको डाइरेक्टर अनि यसको मोडल आफैमा एकदमै पछिल्लो क्रममा धेरै धेरै राम्रो भिडियोहरू गर्नुभएको छ सुनिल सरले।
सुनिल सर र विपाशा बहिनी एकदम एकदम मिस you सरहरूलाई, विपाशा बहिनीलाई पनि
हामी सुनिल सरसँग जोडिएर काम गर्न पाएछौँ, हामी एउटा परिवार भएर काम गर्न पाएछौँ।
ह्याप्पी छ,
सुनिल सरसँग अझै धेरै कामहरू गर्न बाँकी छ, हामी
बाँकी छ।
ल हुन्छ। अनि दादाको कसरी दिनहरू बित्दैछ आजभोलि?
गर्ने तयारीमा पनि छौँ।
तपाईँले एक टुक्का तपाईँको गीत गाइदिनु न, ग्रिन कार्डवाला
मेरो ल मेरो दिनको कुरा गरौँ ल पहिला। अब यो हेर त ऐनामा पछिल्लो क्रममा सबैजनाले मन पराइदिनु भएको छ, छत्र शाही युट्युब च्यानलमा छ, हामीले गाइसक्यौँ नानुको आवाजमा, छत्रजीको आवाजमा, उहाँहरू दुईजनाकै शब्द सङ्गीतमा रहेको गीत पनि हो।
पऱ्यो, हेरिदिनु होला।
ल एकचोटि नानुले यो गीत गाउनु पर्यो ल।
ग्रिन कार्डवाला पछाडि लाग्छन्, हे ग्रिन कार्डवाला पछाडि लाग्छन्, धाक्न लाउ धनैको, हे माया धाक्न लाउ धनैको, मलाई त चाहिन्छ सिराइको स्वामी, हे मलाई त चाहिन्छ सिराइको स्वामी, पवित्र मनैको, हे माया पवित्र मनैको, हे पवित्र मनैको, हे माया पवित्र मनैको।
लाछन् गिरिन कार्डवाला पछाडि लाछन्, ढाक्न लाउ धनैको ए माया ढाक्न लाउ धनैको, मलाई त स्वामी मलाई त चाहिन्छ सिराइको स्वामी, मनैको ए माया पवित्र मनैको, पवित्र मनैको ए माया पवित्र मनैको।
ल कस्तो लाग्यो त हजुरलाई?
ल एकदम हजुरको राम्रो छ। अब तपाईँकै टुक्का अहिले हिट छन् होइन बजारमा।
हिँड्छन् बजारमा।
अब टिकटक धेरै माया गरिदिनु भएको छ, मन पराइदिनु भएको छ, अझै माया गरिदिनु होला यही भन्न चाहन्छौँ।
हाम्रो यसै गीतको मोडलको नाम हाम्रो के अरे विपाशाजीलाई पनि हामी धेरै
बिपाशा।
एकदम सम्झिन चाहन्छौँ।
सम्झिन चाहन्छौँ यति बेला, उहाँले धेरै राम्रो गर्नुभएको छ।
अनि दादा, अनि हजुरको दिनहरू कसरी बितिरहेछ आजभोलि?
मेरो दिनहरू पछिल्लो क्रममा यसरी नै बितिरहेछ। पछिल्लो क्रममा मेरो लगभग 4-5 महिना भइसक्यो कश्मीरे पछ्यौरी आएको हो, मेरो गीत आएको थियो मेरो च्यानलमा।
ल हजुर दादा त्यो गीत हामी सुनौँ न त। हजुरको
एक टुक्का
अनि
कसको च्यानलमा छ यो गीत?
कश्मीरी पछ्यौरी बाबु सर।
यो गीत मेरो आफ्नै युट्युब च्यानलमा छ। अनि यसमा चाहिँ हाम्रो शब्द सङ्गीत निशल दवारीजीको छ, अनि मेरो आवाज अनि दिपिका बन्धु हाम्रो बेस्टुको आवाजमा रहेको गीत हो यो चाहिँ।
हजुर हजुर ल सुनौँ।
यो गीत पनि म यहाँहरूलाई सुनाउन चाहन्छु। यो एकदमै फाइदा उठाउन लाग्छु मैले, तपाईँले बुझ्नु होला है ल।
ल
निधारैमा टिकी टलक्क सुन्ता मुहार झलक, निधारैमा टिकी टलक, सुन्तली नानीको मुहार झलक, कश्मीरे पछ्यौरी दार्जिलिङको रेल, लम्साइली पिरती दुई दिन बाँचुन्जेल, कश्मीरे पछ्यौरी दार्जिलिङको रेल, लम्साइली पिरती दुई दिन बाँचुन्जेल, ए लम्साइली पिरती दुई दिन बाँचुन्जेल।
र यो गीतको मोडल पनि दादा नै हुनुहुन्छ।
म आफैले गरेको छु।
हजुरले बाबु कृष्ण परियार युट्युब च्यानलमा गएर यो गीत हेर्न सक्नुहुनेछ।
किपिना गोतामे अनि मेरो छ मौसमजीको
र हजुरहरूले सबैजनाले गएर मौसम हिमाली डाइरेक्सन
डाइरेक्सन
उहाँले डाइरेक्सन गर्नुभएको छ।
उहाँले गर्नुभयो एकदम।
एकदम छ। त्यसै गरी गङ्गे गोठालो आएको छ, निश्चल दवाडीको युट्युब च्यानलमा छ।
अहिले निश्चल दवाडी युट्युब च्यानलमा
निश्चल हाम्रो एकदम अहिलेको चर्चित व्यस्त मान्छे, हाम्रो निश्चलजीको गीत गङ्गे गोठालो आएको छ, हेरिदिनु होला। इन्द्रेणी अफिसियल च्यानलमा पनि हाम्रो भुतुक्कै
गङ्गे गोठाले आएको छ।
टिम इन्द्रेणी
माया इन्द्रेणी टिमको एउटा गीत आएको छ, त्यो पनि हेरिदिनु होला। इन्द्रेणीलाई नै हेरिदिनु होला होइन, सबै माया गरिदिनु होला चारतिर।
गङ्गे गोठाले चाहिँ निश्चल दवाडी युट्युब च्यानलमा जानु होला हेर्न भने।
कश्मीरे पछ्यौरी बाबु कृष्णकोमा छ, हिर
कश्मीरे पछ्यौरी मेरो आफ्नै
हेर त ऐनामा
मौरीहरू धेरै छन्, सबै गीतहरू हेरिदिनु।
च्यानलमा, हेर त ऐनामा हाम्रो छत्रजीको। अब
र हाम्रो नयाँ विशेष।
हामी नयाँ तयारी पनि गर्दैछौँ। फेरि हाम्रो च्यानलमा काम गर्दाखेरि नानुको च्यानलमा पनि तपाईँहरू एकदमै राम्रो दर्शकहरू हुनुहुन्छ, नानुलाई धेरै माया गर्नुभएको, तपाईँहरूलाई एउटा अफिसियल्ली गीत पनि गरौँ कि भन्ने हामी तयारीमा छौँ।
तिजको तयारी होइन, त्योलाई पनि माया गरिदिनु होला।
त्यसको लागि पनि हामी आजै भोकलको तयारी हुँदैछ भनौँ न।
अनि हजुर यो सबै अब हजुर आज हाम्रो भोकलको तयारी हुँदैछ। अनि अब यो कुरा एकछिन हामी विस्तार गर्दै हजुरहरूको दुईजनाको भेट भएको यस्तो माया प्रेम मैले पनि यसो महसुस गर्छु क्या। अनि हजुरहरूको माया प्रेम देखेर यति घनिष्ठ हजुरहरूको आत्मीय सम्बन्ध छ क्या। हजुरहरू सायद केटी एउटा केटा एउटा केटी भएको भए बिहे हुन्थ्यो होला होइन?
हो हुन्थ्यो होला सायद, तपाईँ र कल्पु चाहिँ यहाँ हुन्न थियो।
मैले त्यो यसो
हुनुहुन्थेन होला, होइन?
अनि हजुरहरूको भेट भएको कति भयो नि? यो हजुरहरूको माया प्रेम देखेर हामीलाई देखा लाग्छ क्या, कति भयो,
कति भयो बाबु? 10 वर्षै भयो होला।
धेरै भयो नि, धेरै भयो।
कसरी भेट भयो हजुरहरूको एकचोटि सुनाइदिनु न दर्शकहरू।
हामी भेटेको त 12-13 वर्ष भयो राजु।
बागलुङमा 12 वर्ष भयो, 12 भयो।
12-13 वर्ष भयो हामी बागलुङमा भेटेको हो।
हजुर।
अनि बागलुङमा छत्रजी व्यापारको सिलसिलामा उताबाट आउनु भएको थियो। अनि म रामरेखामा बस्थेँ, अनि म त्यहीँ पढ्ने, त्यहीँ बस्ने। अनि मैले त्यति बेला नै बिहे फेरि गरिसकेको थिएँ। फेरि
ए उहाँसँग भेट्नु र बिहे भइसकेको थियो?
मैले फेरि त्यति बेला सानो बच्चैमा बिहे गरिसकेको थिएँ होइन, कल्पुले र मैले।
हजुर।
अनि हाम्रो छत्रजीसँग भेटघाट भयो। अनि भेट भएपछि एकदमै कस्तो भने उहाँ पनि एकदमै मलाई एकदमै माया गर्ने, मैले पनि उहाँलाई माया गर्ने, एकदमै हामी एकअर्कालाई सपोर्ट गर्ने भनौँ न होइन। अनि उहाँलाई पनि गीत सङ्गीतमा एकदमै रुचि, मलाई पनि एकदमै रुचि। अनि त्यो कारणले गर्दाखेरि हामी चाहिँ भेट भइयो। त्यो कारणले अनि हामी उहीँ बागलुङको यानीमाया दोहोरी साँझमा पनि हामीले काम गर्थ्यौँ दुईजनाले होइन।
काम गर्यो।
दिनभरि उहाँले व्यापार गर्ने, त्यसपछि हामी बेलुका दोहोरी साँझमा पनि काम गर्ने। अनि त्यसपछि अनि हामीलाई हाम्रो एउटा सिकाइ, हाम्रो विद्यालय भनेको पहिला चाहिँ बागलुङको यानीमाया दोहोरी साँझ नै हो। अहिले त्यो चाहिँ छैन होइन, हल्लनचोकमा हो।
त्यसपछि हामी काठमाडौँको यानीमा फेरि दिलु सलामी दिदीहरू,
त्यहाँको हाम्रो साउ साउनी दिदीलाई पनि दाजुलाई पनि एकदमै सम्झिन चाहन्छौँ। हुन त हामीले गरेको केही छैन गीत सङ्गीतमा होइन, हामी जिरोमै छौँ।
अब पहिला कस्तो थियो भने उतिखेर त जिरो लेभलबाट आएको मान्छे हो नि त होइन हामी। अनि त्यतिखेर कस्तो थियो त आर्थिक अवस्थादेखि लगेर के गर्नुहुन्थ्यो काम होइन, कसरी चल्थ्यो दिनहरू?
त्यो सबै नभनौँ होला पत्रकारलाई होइन, अब गाह्रो होइन, हामी कसरी
ए भन्नु पऱ्यो नि, सबै सोधेपछि भन्नु परेन।
यस्तो हो अब
बस्यौँ दिन बिताइयो होइन, ती कुरा भन्दाखेरि अलि टेन्सन हुन्छ।
होइन, धेरै धेरै दुःखहरू गरियो नि।
धेरै दुःख, यति दुःख पाइयो हामी।
अनि त्यसपछि
महिनामा त घरहरू महिनामा
ती कुराहरू गर्दाखेरि पो अहिले आनन्द हुन्छ त अनि
अनि हामी काठमाडौँ आइयो होइन।
कोठा मात्रै हामी महिनामा 15 दिनमा 3 दिनमा पनि सारेको छौँ अहिले।
है।
हामीलाई लगभग घरमै
अनि सामानहरू कति हुन्थ्यो त?
त्यो अब गीत गाउने हामी, अनि कतिपयलाई गीत गाएको मन
हुन्थ्यो।
अब जस्तो हामी जसको घरमा बस्यौँ त्यहाँ अब हार्मोनियम हुन्थ्यो होइन, अब साथीहरू आउँथे, अब कलाकार हामी त गीत गाउने रहर लाग्ने सुरुमा होइन, कलाकारै बन्न त्यहाँ हल्ला भयो भनेर निकालिदिइहाल्थे होइन।
नपर्ने होइन, कहिले के कहिले के।
त्यही भएर हामी महिनामा लगभग कहिले त 2-3 चोटि पनि सऱ्यो होला है एकलट त।
यस्तो।
तर अझ योभन्दा नि मलाई भन्दा बढी बाबु कृष्णले दुःख पाउनुभयो। जहिले नि म ठ्याक्कै घर गए बेला यता सार्न पर्ने, अनि उहाँले आफै त म बिस्तारा लगाइसकेपछि आएको म त्यो त
तर मैले जस्तो दुःख त उहाँले पाउनु भएन। म चाहिँ नानु, म चाहिँ त्यो के अरे पहिला काठमाडौँमा आएँ, अनि यानीमाया फेरि काठमाडौँमा नि यानीमाया दोहोरी साँझमै काम गरेँ हामीले। मैले एक महिना काम गरेपछि बल्ल उहाँ आउनुभएको। अनि दिलु सलामी दिदीकोमा काम गरेको, उहाँ पनि पुरानो गायिका हुनुहुन्छ, दिदीलाई पनि एकदमै सम्झिन चाहन्छु।
भीम दाई
अनि भीम दाजी, भीम सरलाई। अनि त्यहाँ कहाँ, अनि म पहिला दोहोरीमै बस्थेँ होइन, त्यहाँ साथी हुनुहुन्थ्यो कुक अजित, उहाँसँगै दोहोरीमा बस्थेँ। अनि त्यसपछि दोहोरीमै सुत्थेँ कि म,
राति सुत्ने पनि उतै?
कोठा छैन नि त काठमाडौँमा त, कहाँ
कोठा छैन नि त सुरुमा आउँदाखेरि त, मलाई सुरुमा
ए
कसरी कोठा भाडा,
आउँदाखेरिको कोठा नपाएको अवस्थामा दोहोरीमै बसेँ। अनि त्यहीँ एक महिना जति त्यहीँ बसेँ। अनि दिदीले नै रुम खोजिदिएर अनि फेरि अर्को रुममा बस्यौँ। अनि अर्को साथीसँग राजुसँग, अनि त्यसरी त्यसरी अनि उहाँ छत्रजी आउनुभयो। अनि म त उहाँ आउँदाखेरि अलि सेटल भइसकेको थिएँ, त्योभन्दा पहिला केही समय भुइँमा पनि सुत्यौँ होइन।
उहाँहरू भुइँमा सुइमा सुत्नुभयो। जब खाटसाट ल्याइसकेपछि चाहिँ मेरो उहाँ आयो।
अनि लोपेट सोपेट ल्याइसकेपछि उहाँ आउनुभयो फेरि।
मैले चाहिँ दुःख सम्मान भन्दा नि मैले दुःख त्यो विषयमा चाहिँ दुःख त्यति पाइनँ होइन।
जे सम्मान स्वरूप खाट।
अब उनले चाहिँ बढी दुःख पाए, मभन्दा बढी दुःख त पाइयो, दुइटैले पाइयो। तर अलि अझ मैले चाहिँ
त्यतिखेर तपाईँ बिचमा कहाँ जानुभयो थियो? बागलुङमा भेट भइसकेपछि यहाँ घर?
होइन, म बालुवा घर गएँ म, अनि बाबु यता बागलुङ आउनुभयो।
जुम्ला।
अनि म त्यो बेला फोन हुन्न थियो नि त, जुम्ला जाँदा त फोन लाग्दैन थियो। अनि सिधै म बागलुङ आइसकेपछि पछि बाबु कृष्ण यहाँ आएपछि अनि मलाई यता आउनुहोस् भनेर मेरो साथी छ भनेर यता यानी मामा दिदीहरूसँग कुरा गरेर ल बोलाउन त भनेर काठमाडौँ बागलुङमा व्यापार गर्दै थिएँ म। यिनको फोन गरेर त्यो दिनबाट व्यापार त्यागेर सिधै दोहोरी
अनि पहिलो अनुभव कस्तो भयो स्टेजमा, दोहोरी साँझको स्टेजमा चढ्दाखेरि?
होइन, म चाहिँ चप्पल लाएर आएको थिएँ त्यो बेला। के भने घरबाट आउँदाखेरि अनि जुत्ता किनौँला भन्दा भन्दै ढिलो भइगयो।
यिनी गाडीमा चप्पल लाएर आउनुभयो।
तिहारकै दिन आएको म यहाँ,
अनि कस्तो हुनुहुन्थ्यो त हजुर त्यतिखेर
हो तिहारको दिन आउनुभएको, अनि जुत्ता किनेर लाएर गएको हो दोहोरी साँझ।
तिहारको दिन आएको, ठ्याक्कै तिहारको दिन, तिहारै नमाने। अनि दोहोरी गइयो, दोहोरी गएपछि अब अनुभव त के, अब सुरुमा त डर होइन, सब अब को बिराइन बिराइन मान्छे बेला।
तर उहाँले फेरि जम्मै जान्नु भएको थियो, बजाउनु पनि जानेको, गाउन नाच्न यताउति सबै जान्ने।
अनि मैले जाने थिएँ,
गाउँघरमा मेला पातमा के अरे मेला हुँदाखेरि?
म फेरि एक हप्ता मात्रै नयाँ थिएँ यहाँ होइन।
होइन उहाँले त त्योभन्दा पहिला पनि उहाँ त धेरै त्यो म्युजिकमा त ट्यालेन्टै हुनुहुन्थ्यो क्या, त्यो बजाउनलाई हार्मोनियम बजाउन यताउति
त्यसपछि
हजुर।
उहाँ त ट्यालेन्टै हुनुहुन्थ्यो।
त्यसरी हामी पछि आइयो। अनि आएपछि अब काम गरियो होइन।
अनि कल्पमायालाई चाहिँ बहिनी अब मतलब भेट हुनु बित्तिकै बहिनी बनाउनु भयो कि कहिले भयो, कहिले टिका लाउन चाहिँ कति थाल्नु भयो, कति पछि?
त्यो विषयमा हामी लगभग एक वर्ष भेट भएको, एक वर्ष पनि होइन, हामी त यहीँ बस्थ्यौँ, कल्प उतै बस्थ्यौँ। जब कल्प काठमाडौँ आएपछि अनि टिका लाउनु सुरु गरे।
ए अब म दाइ मान्छु।
किनभने यहाँ दाइ भन्दा पनि मलाई अब बाबु र म त कल्प यहाँ आइसकेपछि त म त वहीँ खाएँ, म वहीँ बसेँ नि त। मेरो म लुगा मैले जाने, कल्पुले बहिनीले आफै धुन्थ्यो। मलाई केही पनि अहिले तिमीले जस्तो अहिले व्यवस्था गर्थ्यौ त्यस्तै गर्थ्यो बहिनीले। कपडा शुद्ध धोइदिने, मोजादेखि लिएर मैले। अनि मलाई केही अभावै भएन क्या। म खाना खाएन भने आफै फोन गरेर कहिलेकाहीँ गइनँ भने पनि बोलाउने हो।
अझ यसो भनेको नि हो के अरे, अनि उहाँ अनि म पछि अब छुट्टिन्छु भन्नुभयो नि त, अब पल्पु आइसकेपछि त। अनि मैले चाहिँ के भनेको भने होइन एउटा फ्लाइटै लिउँ, एउटा रुम तपाईँलाई हुन्छ, एउटा किचन हुन्छ, एउटा होइन त्यसरी बसौँ भनेको होइन। फेरि सुरज पनि त एक्लै थियो नि त, फेरि
उता
अँ
ठ्याक्कै समय त्यति बेलाको के मिलाएको थियो भने सुरज पनि हाम्रो साथी, भान्जा पनि हुनुहुन्थ्यो सुरज।
सुरज थियो, भान्जा हुनुहुन्थ्यो, गैरे भान्जा। हामी त्यसरी बस्यौँ।
अनि सुरज पनि एक्लै हुन्छ फेरि, ल त्यसो भए तपाईँ दुईजना बस्नु अनि केही छैन भनेर उहाँहरू दुईजना बस्नुभयो।
तर कल्पुले अनि त्यहाँबाट मलाई अहिले 7-8 वर्ष भयो। यो वर्ष चाहिँ तिहार थिएन। मैले जे होस् कल्पुलाई नै टिका लगाएको छु।
गएको वर्ष।
तिहार दसैँको बेला घर गएँ नि, तिहारको बेला चाहिँ काठमाडौँ आइहाल्छु कल्पुलाई टिका लाउनको लागि। अनि एकदम बढी माया लाग्छ बहिनीले मलाई, आमाले भन्दा बढी माया गर्थ्यो। अनि मैले कहिले नि दुःखै पाइनँ क्या केही कुरामा पनि, खाने पिने सुत्ने त्यस्तो कुरा सुखै पाएँ, सुख पाएँ मैले।
यिनी अलि सुख चाहिँ पाए।
कपडा पनि धुन पाइनँ, म बहिनीले आफै धोइदिन्थेँ। अनि कहिले बाबुले हार्मोनियम
तर हामीलाई फेरि कस्तो लाग्छ भने अब छत्रजीले प्रगति गर्दा मलाई एकदमै खुसी लाग्छ, मैले प्रगति गर्दा छत्रजीलाई एकदमै खुसी लाग्छ।
त्यो स्टाइलमा आएको थियो, एकदम अलि भावुक बनायो।
हामी किनकि अहिले हामी गीत चलेर एउटा दुइटा गीत चल्दैमा हामी गीत सङ्गीतमा गरेको भन्ने चाहिँ मिल्दैन होइन, किनकि हामी हिजो पनि नचल्दा पनि सपोर्टर थियौँ, आज पनि हामी सपोर्टर छौँ, भोलि पनि छौँ।
उस्तै आज नै उयो मात्रै के भने त्यो बेला
अझै हामीले गीत सङ्गीतमा चाहिँ राम्रो राम्रो कामहरू गर्नुपर्छ है भन्ने चाहिँ छ, त्यो हो।
त्यो हो। अलि पहिला सुरुमा नयाँ हुँदाखेरि अलि गाह्रो हो, अलि अहिले पुरानो भइसकेपछि त यहीँ बसे जस्तो अहिले हुन्छ नि त, सबै थाहा पाएर।
अझ विगतमा हामीले कामहरू अझै राम्रोसँग गर्न सकेन गीत सङ्गीतको पनि, अझै समयहरू के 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 मिलेन नि त सबै कुराहरू,
ल एकदम यो कुरा गर्दै गर्दा सबैभन्दा बढी ईश्वर दाई र भाउजूलाई एकदम सम्झिन मन लाग्यो।
अब चाहिँ राम्रो गर्छौँ। हामीलाई छत्रजीलाई र मलाई मिलाउने चाहिँ फेरि ईश्वर दाई र अनि भाउजूले
फेरि ईश्वर दाई हुन, यदि ईश्वर दाई नभइदियो भने हामी कलाकार हुन्न थियौँ होला। म गाउँबाट मलाई पोखरा कसले ल्याउँथ्यो,
हुन्न थियो हो। अब कहाँ उहाँ जुम्लाको मान्छे नानु, कहाँ म बागलुङको मान्छे, हाम्रो भेट कसरी भयो होला त?
दाईले पनि। अनि
यत्रो 3 करोड जनतामा हाम्रो भेट भएको छ भन्ने चाहिँ एउटा लाग्छ के, खुसी लाग्छ।
सबैलाई सम्झिरहेछौँ, घरमा आमाहरू लगायत सबैलाई, मामाहरू, आमाहरू, दाईहरू, भाउजूहरू, सब गाउँलेहरू, सबै मित्रहरू, देश स्वदेश विदेश जता जहाँ हुनुहुन्छ सबलाई हामीले सम्झिरहेछौँ, मिस गरिरहेछौँ।
सब हाम्रो इष्टमित्रहरू सबैलाई सम्झना छ।
ठिक छ, यो भावुक कुराहरू भयो।
फेरि यस्तो पनि हो कि उहाँको गाउँमा जाँदाखेरि म 35 दिन बसेको नानु जुम्ला गएर।
जुम्ला।
मलाई फेरि उहाँ मामाहरूले, यति बेला म मामालाई पनि एकदम दर्शन गर्न चाहन्छु, यो भिडियो हेर्नु होला मामा माइजूलाई मेरो दर्शन छ।
उहाँ त धारा
अनि मामा माइजूले अनि सबै त्यहाँ जुम्लावासी हुन्छ नि त हाम्रो, सबैजनाले यति माया गर्ने कि भान्जा भनेर मलाई होइन, दाइ भाइ भनेर सबले माया गर्ने कि मलाई त्यहाँ जान मन लाग्छ कि।
ए बाबु त गाउँभरि
त्यही भएर जुम्ला जाँदाखेरि म बसेको कि 35 दिन बस्दाखेरि यस्तो रमाइलो भएको कि नानु, यति रमाइलो, टक्क बस्ने खाने होइन, सबसँग भेटघाट गर्ने यस्तो।
अहिले पहिलाका दिनहरू सम्झिँदाखेरि ए त्यस्तो पनि थियो भन्ने हुन्छ, अहिले रमाइलो हुन्छ।
तर मलाई त्यहाँको
रमाइलो नै। ठिक छ, रमाइलो होइन सङ्घर्ष।
अनि हामीलाई अर्को कुरा के लाग्थ्यो भने अब मैले त बिहे गरेँ, अब छत्रले बिहे गर्यो भने कस्तो केटी बिहे गर्ने होला होइन, त्यो एकदमै पिर लाग्थ्यो कि, चिन्ता धेरै लाग्थ्यो। अब हामीसँग मिल्ने केटी भएन भने त तनाव हुन्छ नि त, छत्र भोलि भने हामीसँग अलि टाढा हुन्छ होला भन्ने लाग्थ्यो। तर त्यो हामीले सोचे भन्दा पनि बढी राम्रो, दुलाई भन्दा पनि राम्रो मैले बहिनी भेटाएँ होइन।
राम्ररी दुलै भेटायौँ भन्नु।
फेरि हाम्रो अचम्म छ यो, अब मैले बहिनी भेटाएँ, तिमीले श्रीमती भेटायो।
सब हामी एक
अब भोलि होइन छत्रजीले केही नराम्रो गर्दा सायद त तिमीले मलाई भनिहाल्छ, मैले त उहाँलाई त अब सम्झाइ बुझाइ त गरिहाल्छु। फेरि उही पनि उहाँले हामीलाई सम्झाउनुहुन्छ, उहाँले राम्रो गर्नुहुन्न भन्ने चाहिँ फेरि लाग्छ मलाई। उहाँले उल्टो यो गर त्यो गर, अब म कहिलेकाहीँ तनावमा छु यार भन्यो भने हावा कुरा गर्दो रहेछ नि, के को तनाव हो यता आऊ भन्नुहुन्छ होइन। त्यही हो सपोर्टर।
एकदम हामी रमाइलो छ। ठिक छ, आजलाई यति कुरा।
हुन्छ न, हाम्रो गीत आउँदैछ,
आज अब धेरै नबोलौँ, कुनै समय हामी अब यो भिडियोलाई तपाईँहरूले राम्रोसँग हेरेर धेरै पुऱ्याइदिनु भयो भने एकचोटि हाम्रो भाग 2 चाहिँ
ए भाग 2 आउँछ, कल्पु मैया समेत,
गल्प सहित।
हामी कल्पुसहित आउँछौँ।
कल्पु सहित
अनि त्यसपछि हाम्रा कुराहरू त्यो चाहिँ हामी त्यो कुरा फेरि हामी कहाँ गएर गर्छौँ भने नगरकोट गएर गर्छौँ है त।
पुरै खोल्छौँ पहिलाका कुरा। नगरकोट हस्।
ल नमस्ते, बाई बाई,
ओके, हाम्रो नयाँ गीत आउँदैछ, प्रतीक्षा गर्नु होला।
Bye bye.